श्री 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 तारकेश्वर किरातेश्वर शिव मन्दिर मगरजुङ बाहुन गाउँमा गत 16 फरवरीदेखि आयोजित 11 दिवसीय संगीतमय श्री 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 शिवपुराण ज्ञान महायज्ञको दशौं दिन हिजो साँझ लक्ष्यवर्तीका प्रज्वलन तथा गंगा आरती खुबै श्रद्धा भक्तिका साथ सम्पन्न गरियो। यस अवसरमा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। सन्ध्याकालीन यस पूजाबारे अनुष्ठानका प्रमुख कथावाचकले यसरी थप बताएका छन्।
भगवते वासुदेवाय।
दशौं दिनमा जुन प्रकारको लक्षदीप भन्नुहुँदैछ, यसको महत्त्व के छ अलिकति
हजुर। यो लक्षदीप हजुरले प्रश्न गरिहाल्नुभयो। आज यो दार्जिलिङ जिल्ला अन्तर्गत मगरजुङ देवराजे धाप बाहुन गाउँ श्री तारकेश्वर भगवानको प्राङ्गणमा आयोजना भएको शिव महापुराण छ। पुराणहरूको एउटा महत्त्व छ कि सपाद लक्षवर्तिका भनेको 1,25,000 जुन बाती हुन्छ, त्यो बातीद्वारा हामीले जुन यो लोकमा बालेको बाती हुन्छ, यो लोक पुराण शास्त्रहरू हामीले पूर्व दर्शन पल्टाएर हेर्दा पनि त्यसमा लेखिएका पूर्व ऋषि महर्षिहरूका जुन कथन छन् ती कथनहरूलाई विचार गर्ने हो भने पितृलोकमा हामीले यहाँ बालेको दियो पितृलोकमा गएर उज्यालो बन्छ र सबै पितृहरूको आशीर्वाद मिल्नेछ भनेर यो एउटा कामना लिएर हामीले यो पृथ्वीमा लक्ष्यवर्तीका यसरी जहाँ तपाईँले देख्दै हुनुहुन्छ दिव्य आसन बनाएर, आसनको महत्त्व पनि छ कि कसरी राख्ने, कसरी पूजा गर्ने वा कुन तरिकाले बाल्ने, घिउमा बाल्ने वा तेलमा बाल्ने, त्यो चाहिँ सामर्थ्य अनुसारले हामीले बालेको दियो आफ्नो पितृलोकमा पुग्न सक्छ, यो उज्यालो पितृलोकमा पुग्न सक्छ र ती उज्यालोमा बसेर हाम्रा पितृहरूले हामीलाई बसेर आशीर्वाद दिनुहुन्छ भन्ने यो कामना सपाद लक्षवर्तीका 1,25,000 बाती हामीले बालेर पितृहरूको सन्तुष्टिका लागि। र आज हामीले यो शिव महापुराण लगायौँ। आज दशौँ दिन जागरणको रात्रि भयो, भोलि शिवरात्रिको महापर्वको उपलक्ष्य बनाएर र साथमा सबै पितृहरूको उद्धार होस् भन्ने एउटा कामना लिएर लक्ष्यवर्तीका बाल्ने पूर्वीय दर्शनको कथन अनुसार हामीले पनि आज यहाँ यो दिव्य आयोजना गऱ्यौँ।